गल्ती, माफी र गुनासो। मान्छेहरूलाई इम्पर्फेक्ट बनाएर गल्ती ईश्वरले गरिसक्यो र ईश्वरका गल्ती हामी मानिसहरू सास फेरे जसरी गल्ती गरिरहन्छौँ, गरिरहन्छौँ। आखिर गल्ती, माफी र गुनासोका लीलाहरू नै त हो जिन्दगी। कहिले चाहेर हुन्छ गल्तीहरू, कहिले भने नचाहेर हुन्छ गल्तीहरू। गल्ती गर्नु आफैमा गल्ती हो, तर माफ नगर्नु पनि त गल्ती नै त हो। बिचरा गल्तीहरू कहिले सिन्का जस्ता साना हुने गर्छन् र कहिले सगरमाथा जस्ता अग्ला ठूला हुने गर्छन्। सुयो जस्तो गल्तीले पनि कहिलेकाहीँ नमजाले बिजाउँछ। कसले सोध्यो र गएर गुलाबलाई किन कठोर काँडाहरूलाई अङ्गालो हाल्न पुग्यो? कसैले सोध्यो? सबैले मान्छेले गरेको गल्ती मात्र निहालेर हेर्छ, सबैले मान्छेले गरेका गल्तीहरूमाथि मात्र औँला ठड्याउँछ, तर उसलाई त्यो गल्ती गर्न उत्तेजित पार्ने कारणहरू यानि कि क्याटालिस्टहरू के हो कोही पनि बुझ्न चाहन्न। हो, तब बन्न पुग्छ गल्तीका नमिठा कथाहरू, तब दिन थाल्छ गल्तीले असहनशील व्यथाहरू। कोही रिसाएर नरिसाए जस्तो गरेर चित्त दुखाउँछन् र कोही रिसाएर रिसाए जस्तो गरेर चित्त दुखाउँछन्। आखिर गल्तीले आफ्नो स्वरूप ठुलो सानो परिवेश, कथा र पात्र हेरेर बनाउँदो रहेछ। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नभन निष्ठुरी मलाई, तिम्रो जस्तो बाधा मेरो पनि। नारायण गोपाल साइडबाट मुटु संयमित बनाउन खोज्दछन्, तर त्यो प्रयास असफल हुने गर्छ। सायद नजिकको मान्छे भएर नै त हो, उसले भनेका शब्दहरू पनि मुटुको नजिकै ठोकिन पुग्छ अनि तब बेमौसमी वर्षात हुने गर्छ आँखाबाट। के किन्थ्यो र आँसु, के हुन्थ्यो र मल। रुनु व्यर्थ हो। सजिलै बग्ने सस्ता आँसुले कहाँ कठोर इरादाहरू कोमल बनाउन सक्छ र? पहिले आँखा भिजाइसकेपछि अनि बल्ल आउँछ रुमाल भिजाउने समय। कहिले गल्तीले समयलाई असर पुर्याउँछ त कहिले गल्तीले सम्बन्धलाई असर पुर्याउँछ। गल्तीका साना थोपाहरू बगिदिँदा मायाको समुद्र बिर्सिदिने गर्छन् मान्छेहरू सजिलै। तर गल्ती समयले गरिदिन्छ, दुःख अन्यासै आँखाले पाउने गर्छ। भुल परिस्थितिद्वारा हुन्छ, पीडा मुटुले पाउँछ। अत गल्ती हुँदै गर्छ, माफी मिल्दै नमिल्दै रहन्छ र गुनासो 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 पनि त रहन्छ भाग्यमाथि। गल्ती, माफी र गुनासो जिन्दगीको रीत।